10 गजा क्षेत्रमा भारतले एकपक्षीय ढङ्गले बनाएको बाँध सप्तरीका तिलाठीवासीले यसरी भत्काएरै छाडे। भारतीय पक्षको धाक धम्कीको परवाह नगरी आफ्नो भूमि जोगाउने प्रयासका क्रममा नेपालीहरू भारतीय पक्षको आक्रमणबाट घाइते समेत बन्न पुगे। लाठी प्रहारबाट पूर्व जीविस सदस्य देवनारायण यादवसहित 10 नेपाली सख्त घाइते भए। तर पनि उनीहरू भारतीय थिचोमिचो नसहने आफ्नो अडानबाट अलिकति पनि विचलित बनेका छैनन्।
आफ्नो भूमिको लागि एकदम लडिराखेको छु, लड्छु, मर्छु, कट्छु, तापनि उहाँहरूलाई यो बाँध बनाउन दिन्न, किनकि उहाँहरू दिनदिनै पेलिराखेछ नेपाललाई। त्यो कुरा म सर्वविदित भनिराखेको छु। आजसम्म यहाँको प्रशासन पनि मौन छ, उहाँको प्रशासन पनि मौन छ।
तिलाठीवासीले भारतको वर्षौंदेखिको हेपाहा प्रवृत्तिको विरोध गर्दै आए पनि सरकारले वास्ता नगरेको दुखेसो पोखेका छन्। आफूहरूले दशकौंसम्म भारतसँग लडेर सीमा रक्षा गरिरहेको उनीहरूको भनाइ छ।
त्यहाँ के छ कि त्यहाँ जुन बाँध बनाइएको छ त्यो नो म्यान्स ल्यान्डको भित्र पर्छ, नो म्यान्स ल्यान्डको भित्र पर्छ। त्यो बाँध उनीहरू जबरजस्ती खोज्छ बनाउनुको लागि। उनीहरू जबरजस्ती एकलौटी रूपमा भारतीयहरूले बनाउन खोजिया छ। त्यसै कारण नेपालीहरू पनि त्यहाँ गएर आफ्नो कित्तालाई जोगाउनको लागि जे पनि गर्छ।
यति हुँदा पनि सरकारले सहयोग नगरेको र उल्टै आफूहरूलाई भारतीय र बिहारी भनेको सुन्दा मन कुँडिने गरेको सप्तरीवासीको गुनासो छ। भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँधले नेपालतर्फका आधा दर्जन गाविस जलमग्न हुने भएपछि तिलाठीवासी बाँध भत्काउन पुगेका थिए। यो बाँधले सप्तरीको रम्पुरा, मलहनिया, तिलाठी, लैनिया सहितका गाविस जलमग्न हुँदै आएका छन्। भारतले केही वर्ष अगाडि नै यो बाँध एकतर्फी रूपमा बनाएपछि यी गाविसहरू डुबानमा पर्ने गरेका छन्। यसै क्रममा अविरल वर्षाका कारण गत शनिबार आफै यो बाँध भत्किएको थियो। बाँध भत्किएपछि दुवै पक्षबीच तत्काल यो बाँध नबनाउने सहमति पनि भयो। तर बुधबारदेखि भारतीय पक्षले पूर्व सहमति विपरीत बाँध बाँध्न सुरु गर्दा झडपको स्थिति आएको हो। त्यसो त सप्तरीको तिलाठी गाविस र भारतीय गाउँ कुनौलीका बासिन्दाबीच वर्षौंदेखि बाँधकै विषयमा विवाद नभएको भने होइन। फलस्वरूप बिहिबार तिलाठी र कुनौलीका बासिन्दाबीच झडप नै हुन पुग्यो। तिलाठीवासीका अनुसार झडपमा 14 जना नेपाली घाइते भएका छन्। घाइतेमध्ये एक बालक सहित 2 जनाको अवस्था गम्भीर छ। अचम्म त के छ भने आफ्नो भूमि जोगाउन अघि बढ्दा भारतीयको पिटाइ खाएर जीवन मरणको दोसाँधमा पुग्दा स्थानीय स्तरमा बाहेक मधेस केन्द्रित राजनीतिक दल र सरकारले चासो देखाएका छैनन्। यसकारण मधेसीहरू आफ्नै सरकारबाट समेत अपहेलित भएको महसुस गर्न बाध्य बनेका छन्। तिलाठी घटनाले मधेसी जनता आफ्नो जन्मभूमिप्रति कति गर्व गर्छन् र उनीहरू मातृभूमिका लागि कठिन परिस्थितिमा पनि पछि हट्दैनन् भन्ने सन्देश दिएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरी सहकर्मी एमके माझीका साथमा जिल्ला ब्युरो, काठमाडौँ।